नमस्कार, म बोल्दैछु आरके माझी। सदाको जस्तै आज पनि यहाँहरूमाझ अर्को प्रेरणाको कथा लिएर आएको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस कथाले यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक ऊर्जा थप्छ भन्ने पूर्ण विश्वास लिएको छु। अब लागौँ आजको विषयवस्तुतिर। कुरा सन् 1980 ताकाको हो। अमेरिकामा पेप्सीले कोकाकोलालाई नराम्ररी टक्कर दिइरहेको थियो। कतिपय ठाउँमा त कोकाकोलाको मार्केट समेत पेप्सीले कब्जा गरेको थियो। यस्तो स्थितिबाट भयभीत भएका कोकाकोलाका अधिकारीहरू जब कसरी पेप्सीलाई मार्केटबाट डाउन गर्न सकिन्छ भन्ने योजना बनाउन आफ्नो सीईओ कहाँ छलफलका लागि पुग्छन्। त्यो बेला कोकाकोलाको प्रमुख कार्यकारीको रूपमा थिए रोबर्ट गुजेटा। जब आफ्ना अधिकारीहरूले पेप्सीसँग कसरी प्रतिस्पर्धा गर्ने र उसलाई मार्केटबाट कसरी पत्ता साफ गर्ने बारेमा रोबर्टसँग सल्लाह लिँदै थिए, तर रोबर्टले भने, साथीहरू, हामीले अहिले हाम्रो दुश्मन पेप्सीसँग लड्ने होइन। पहिले मलाई यो बताऊ त, प्रत्येक अमेरिकीहरू दिनमा कति पेय पदार्थ पिउँछन्? अधिकारीहरूले झट्ट उत्तर दिन्छन्, 14 औसत। उसले भए, अहिलेसम्म कोकाकोलाले 14 औसत मध्ये कति भाग ओगट्न सकेको छ? अधिकारीले फेरि बोले, 2 औसत। रोबर्टले चकित भावमा प्रति प्रश्न गरे। रोबर्टले चकित भावमा प्रति प्रश्न गर्छन्, मात्र 2 औसत? उसो भए बाँकी 12 औसत पेय पदार्थहरूको रूपमा मानिसले के पिउँछन्? पक्कै पनि पानी, दुध, चिया, कफी, फलफुल, जुस आदि होइन त? हो, हाम्रो फोकस पेप्सीलाई कसरी डाउन गर्नेतिर होइन, बरु त्यो औसत पेय पदार्थ जो पानी, दुध, चिया, कफी ओगटेका छन् त्यसलाई कोकाकोलाले विस्थापित गर्नेतिर हुनुपर्छ। जब मान्छेलाई केही चिज पिउन मनपर्छ, सुरुमा उनीहरूले कोकाकोलालाई सम्झनी बनाउनु पर्छ। रोबर्टको कुरा सबैलाई चित्त बुझ्यो र कम्पनीले अमेरिकाका प्रत्येक गल्ली गल्लीमा कोकाकोलाले राखेका भेन्डिङ मेसिन यस्ता थिए जसमा ग्राहकले पैसा हाल्दा हाल्दा बित्तिकै जुनसुकै बेला चिसो कोकाकोला पिउन सक्थे, जसले गर्दा कोकाकोलाको व्यापार विस्फोटन तरिकाले बढाइदियो। यसरी आज आएर विश्लेषकहरू बताउँछन् कि आफ्नो प्रतिस्पर्धीलाई सिद्ध्याउनतिर नलाग, आफूलाई मजबुत बनाउनतिर लागेकै हुनाले कोकाकोलालाई आजसम्म पनि पेप्सीले जित्न सकेको छैन। यो दुनियाँमा अरूको खुट्टा काटेर कहिले अग्लो हुन सकिँदैन। आफू अग्लिनका लागि आफ्नो उचाइ बढाउनु पर्छ। जसले खेलका लागि सधैँ बलियो शत्रु रोज्छ त्यो खेलाडी नै कुशल बनेर निस्कन्छ। धेरै समय अगाडिको कुरो हो, कुनै गाउँमा एक मानिस बस्ने गर्थे। उसले दाबी गर्थ्यो कि उसी समय अगाडिको कुरो हो, कुनै गाउँमा एक मानिस बस्ने गर्थे। उसले दाबी गर्थ्यो कि उसले आकाशका तारा हेरेर अब के हुन्छ भन्ने भविष्यवाणी गर्न सक्छ। उसले आफूलाई एकदमै जान्ने सुन्ने ज्योतिष भन्न रुचाउँथ्यो। उसले भन्ने गर्थ्यो कि ऊ गाउँलेहरूको भविष्य देखेर बहुत चिन्तित छ, किनकि अहिले आकाशका ताराहरूको गतिको अध्ययन छिट्टै अनिष्ट हुनेछ।
त्यो मानिसको यस किसिमको दाबी सुनेर उसका गाउँलेहरू पनि त्यहाँ आफ्नो भविष्य देखाउन आउने गर्थे। एक दिन साँझको कुरो हो, ऊ गाउँलेदेखि केही बाहिर बाटोमा हिँडिरहेको थियो, तर उसका आँखा आकाशमा चम्किरहेका ताराहरूतिर केन्द्रित थिए। उसले मनमनै सोच्यो कि अब छिट्टै यो संसार ध्वस्त हुँदैछ। यसरी सिङ्गो विश्वको चिन्ता लिएर ऊ आफ्नो सोचमा यति मग्न हुन्छ कि आकाशका ताराहरू हेर्दा हेर्दै ऊ बाटोको छेउमा रहेको गहिरो खाल्डोमा अचानक खस्न पुग्छ। त्यो खाल्डो गहिरो मात्र होइन, हिलो माटोको दलदलले भरिएको पनि थियो। त्यो खाल्डोबाट जति बाहिर आउन खोज्थ्यो त्यति नै ऊ गहिराइमा भाँसिने गर्थ्यो। जति प्रयास गर्दा पनि बाहिर आउन नसकेपछि ऊ एकदमै चिच्याएर गुहार माग्न थाल्छ। उसको चिच्याहट सुनेर तुरुन्तै गाउँलेहरू खाल्डो वरिपरि जम्मा हुन्छन् त देख्छन् कि भविष्य देख्छु भनेर दाबी गर्ने व्यक्ति त आफै दलदलमा फसेको छ। गाउँलेहरूले उसलाई बल्ल तल्ल खाल्डो बाहिर निकाल्छन् र तीमध्ये एकजनाले भन्छन्, तिमी आकाशका ताराहरू हेरेर भविष्य देख्छु भनेर भुइँ ढाड्थ्यौ, यस्तो व्यक्तिले यति जाबो भुइँको खाल्डो पनि देख्न सकेनौ। अबदेखि आफ्नो ध्यान आकाशका तारामा भन्दा धेरै आफू हिँड्ने अगाडिको बाटोमा दिनु र दुनियाँको उद्धार गर्ने महत्त्वाकांक्षा त्यो बेला पाल्नु जुन बेला तिमी आफैमा मजबुत हुनेछौ। अरूलाई मद्दत उसैले गर्न सक्छ जो आफैमा सक्षम छ। बिचरा त्यो मान्छे लाजले रातो पिरो हुन्छ। कथाको मूल मर्म यो हो कि हामी आफ्नो वर्तमानमा राम्रो बुझाउनुको सट्टा भविष्यको चिन्तामा बढी समय र शक्ति खर्चिन्छौँ। यदि वर्तमान राम्रो बनाउने हो भने भविष्य आफै राम्रो हुन्छ। चिन्ता त्यसको लिनु जुन तपाईँको हातमा छ। जुन परिस्थिति तपाईँको हातमै छैन त्यसको बारेमा चिन्ता लिएर के काम? बरु भविष्यको अधीन चिन्ताले सुन्दर वर्तमान चाहिँ अवश्य बिग्रन्छ। तर वर्तमानमा राम्रो बनाउने हो भने भविष्य पनि अवश्य राम्रो हुँदै जान्छ। अर्को कुरा, अरूलाई मद्दत गर्नका लागि आफू पहिले बलियो हुनुपर्छ। सायद तपाईँले ख्याल गर्नुभएको होला, जब तपाईँ जहाजमा चढ्नुहुन्छ त्यहाँ तपाईँलाई एउटा सूचना दिइन्छ। त्यो सूचनामा भनिन्छ कि यदि जहाजभित्र कुनै विपत्ति आएमा वा अक्सिजनको अभाव भएमा तपाईँको अगाडि अक्सिजन मास्क खस्नेछ। सुरुमा तपाईँले आफ्नो मास्क बलियो गरी लगाउनुहोला अनि बल्ल नजिकैको साथीलाई मद्दत गर्नुहोला। आखिर यसो किन भनिएको होला त? किनकि सुरुमा आफू नबाचेसम्म अरूलाई बचाउन सकिँदैन। आफू भलो दुनियाँ भलो। एक परिवारमा चार भाइ छोराहरू थिए। तीमध्ये कान्छो चाहिँ आँखा देख्न नसक्ने थियो। ऊ दृष्टिविहीन भएकोले पनि होला सबैले उसलाई चाहिने भन्दा बेसी नै दया र माया गर्ने गर्थे। एक दिन उनीहरूको घरमा खसीको मासु ल्याएर पकाइरहेका रहेछन्। जब उनीहरू गुन्द्रीमा सँगै बसेर मासु खाँदै थिए, आफ्नो कान्छो भाइलाई अन्धो देखेर सबैले आफ्नो आफ्नो भागबाट दुई दुई चोक्टा मासु निकालेर कान्छोलाई दिएको मासुको भागमा राखिदिन्छन्। सबैले दुई दुई चोक्टा उसको भागमा थपिदिँदा उसको थालमा मासुको ठुलै थुप्रो लाग्छ। जब सबैले उसलाई मासु राखिदिन्छन् तब त्यो अन्धो भाइले आफ्नो मासुको थुप्रो हातले मुसार्दै भन्छ, ओहो, मलाई त यिनीहरूले यति धेरै मासु दिएका छन् भने आफूलाई झन् कति धेरै भाग राखेका होलान्। ल हेर्नुहोस् त मान्छेको सोच मित्रहरू। त्यसैले भनिन्छ वैज्ञानिकलाई कहिले खुसी बनाउन सकिँदैन। मान्छेलाई यति मात्र माया गर्नुहोस् जति माया दिँदा ऊ।